यो पुन्डेलाई म यसरी ठेलेर लडाइदिन्छु होला कोही कोही मान्छेहरूलाई।
हाम्रो वडाको वडा कार्यालय अलि तल चाहिँ गुम्बा बन्दै रहेछ। So hey guys, welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र अहिले चाहिँ म बिहानको खाजा खाइसकेर होइन अब काममा लाग्नु लागिरहेको। अनि अहिले चाहिँ चारो सकिरहेको छ अरे होइन, केराको दाम्चा ल्याउनको लागि अब म चाहिँ जान आँटेको।
सुलुलुलुलु। सुलुलुलुलु।
के छ खबर? के छ खबर सुलुलु? हाँ हेर न नबोलेको
गुइटे नघोच न, कुखुरा घोच्नुहुन्न के? मत कर, मम्मीले बोलाउँदै हुनुहुन्छ, जाऊ छोडो हमको, छोड दो।
ए जाऊ, मम्मीले बोलाउँदै हुनुहुन्छ। चल्लाहरू त अनि अब त निकाल्नै पर्दैन रहेछ त, आफै निक्लिने भइसकेको छ यत्रो माथिदेखि। ला चला हाँसको बच्चा हो कि क्या हो, पछ्रेरै मर्ला जस्तो गर्छ त।
कस्तो बाख्रा, कस्तो रहेछ बाख्रा, कतिवटा, कति हो यति भनेको चाहिँ?
कसरी कराउँदैछ? कहाँ कराउँदैछ? कहाँ पर हौ? होला ल, एकतिर चारो एकतिर खोले आ गया। अँ अँ ए त्यही भएर टोइलेट बसेको होइन रोनिस? त्यही भएर टोइलेट बसेछ। ल गाइस, अहिले चाहिँ म जङ्गल आएको छु पत्थर सोने लिएर होइन। सो अनि यो चाहिँ आफ्नै पारेको जङ्गल होइन, यहाँनिर जति उतिस काटेर ढुस काटेर त्यसको जे छ चाहिँ त्यत्तिकै छ क्या, सुकेर गइरहेछ। सो अनि यिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो होइन, डढाएर ओढेर, नत्र भोलि पर्सि घाँसहरू मजाले आउनु दिँदैन होइन, ढुसहरू मजाले पलाउनु दिँदैन। सो अनि त्यही भएर म चाहिँ यिनीहरूलाई व्यवस्थापन गर्न आएको छु। अनि पछि आगो केही जङ्गलमा आगो लाग्यो, डढेलो लाग्यो अरे भने पनि अलिकति गाह्रो हुने भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ अहिले व्यवस्थापन गरेर पछिको लागि राम्रो बनाएर बिरुवाहरू भयो भने रोपिदिनु पर्ने छ यो लाइन चाहिँ पछि। म चाहिँ यहाँनिर सरसफाइ गर्न आएको छु। बिजोग छ नि जङ्गल कालो। गाइस मेरो चाहिँ त्यो सोर्नेको यस्तो पुरा फुटेर होइन हाँगै निक्ले, के अरे सोर्ने नै निक्लेर गयो। अनि काम पनि आधी मात्रै गरेर आयो। अनि अहिले नयाँ बनाएर हाल्दैछु यहाँनिर म चाहिँ होइन। सो अनि अलिक त्यो चाहिँ कलिलै पऱ्यो, कलिलो भन्दा चाहिँ अलिक छिपेको सुकेकोहरू चाहिँ राम्रो हुन्थ्यो। अब लगायत म चाहिँ अहिले दिउँसोको खाना खाएर वडा जानुपर्ने भएको कारणले म चाहिँ वडा जाँदैछु होइन। वडामा चाहिँ अब त्यो हाम्रो टनेल भत्किसकेको छ नि त। सो अनि फर्म भरिराख्यो भने चाहिँ पछि अनुदानमा टनेल गोठहरू दिइबस्छ क्या। सो अनि त्यतिखेर आएको बेलामा पाइन्छ भनेर म चाहिँ फर्म भर्नु जाँदैछु टनेलको लागि। हाम्रो वडाको वडा कार्यालय अलि तल चाहिँ गुम्बा बन्दै रहेछ। उयो पर देख्न सक्नुहुन्छ एनिमल्स के पो भन्छ यो, माल छप्रा कि के भन्छ यो, दुलोहरू कोट्याउँदै किराहरू के के खाँदो रहेछ यसले।
यहाँनिर चाहिँ गुरुङ जातिहरूको ठुलो गुम्बा बन्दैछ, एकदम बृहत्।
अनि म चाहिँ अब वडा आइसकेँ, वडा आएर अब सर्टसुट काम मिलाउने अनि फर्किहाल्ने, अब अरू केही काम छैन नि त।
वडाको भवन पाटैभरि ग्राभल बिछ्याएर जे होस् आधी भए नि राम्रो चाहिँ गरेछ।
ऐसा मत करो, ऐसा मत करो मेरी जान। यता लौ, अर्काको हात हतियार छुनुहुन्न। मान्छे नि यत्रो जोस भने कत्रो होला, अचम्मै अचम्म अचम्म छ मान्छेहरूको जोस देखेर म ढक हुन्छु के। किन हान्नु? अबै मलाई त हान्यो त अब यसलाई पक्डी केटा हो, ढेल हेर्नुहोस् ढेल। जाऊ लु, जाऊ जाऊ जाऊ, छोड छोड छोड, जाऊ। बाली आयो रे त पर, उपर घरमा बाली नाक्छ अरे, जाऊ हेर्नु, जाऊ छिटो कुद। छ मैले देखिसकेँ। Go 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 go.
ल हामी चाहिँ अभी वडा पुगी आ गया है। और यहाँ पे दौरा चिरिदिनु पर्ने अरे, यो पुरानो यिनीहरू यो ठुल्ठुलो खालको दौराहरू होइन। अनि अब
अरू छैन चिर्ने। ओइ रोनिस नगर। सो अनि अब चाहिँ फटाफट दाउरा चिर्नुपर्छ योहरू र योहरू। यो पुन्टेलाई म यसरी ठेलेर लडाइदिन्छु होला कोही कोही मान्छेहरूलाई। बेचेको जस्तो झ्यापे पैसा आउँदैन के काट्दा। फुट फुट फुट। के गरेको? के गरेको चेली? जुत्ता चप्पल खोइ? जुत्ता लाउनु जाऊ छिटो। काम गर्ने मान्छेहरू हाम्रो गाउँको, ए हाम्रो घरको काम गर्ने मान्छेहरू एकछिन नबिसाइ काम गर्छ है। माथि माथि चढेर अहिले गम्मै लडिजाने भने। हँ? अहिले पानी।
यो चेली जगजग किन करता है तुम? खाइदिउँ पेट सेट, अन्डा भुँडी झिकेर खाइदिउँ तिम्रो, अन्डा भुँडी झिकेर खाइदिउँ। हाँ काम आँटिन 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 नाइ।
गाइस, चाहिँ दाउरा चिरेर अब आधी मात्रै चिरिसक्यो होइन, अनि अब चामल ल्याउनु पर्छ अरे। सो अनि साँझ पनि परिसक्यो र अब चाहिँ म चाहिँ चामल ल्याउनु जाँदैछु दोकान। पानी पर्न सुरु भयो त यार, ठ्याक्कै दोकान आइपुगेको, अब खुदी लानु पर्ने। बारिस हुने सुरु हो गई रे बाबा। गाइस, खुदी चाहिँ ल्याइ पुऱ्याएँ होइन, तर भिजेर लाफो हुने थियो। बारिशले क्या किया रे
भाई साहब, खतरनाक बारिश हो गया रे हमारे गाउँ पे। ऐसा खतरनाक बारिश हो रहा है, बल्ल बल्ल पानी भनेको जस्तो चाहिँ पर्नु थाल्यो।
जे होस्, अब चाहिँ आलु अलिअलि फस्टाउँछ कि ठिकै छ, यतिको पानी केही नभई पऱ्यो भने राम्रो छ।